हेलो एभ्रिवान, नमस्ते। न्यू डे न्यू भिडियो लिएर म आइसकेको छु साथीहरू। कृपया मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सदा चाहिँ आज पनि अर्को नयाँ भिडियो स्टार्ट गर्दैछु र नयाँ दिन नयाँ जोस जागर लिएर आएको छु। अनि हाम्रो घरमा त अहिले मैले भिडियोहरू बनाइराखेको हुन्छु दिनदिनै, कोही बिरामी कोही के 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 गर्दा घरभरि बिरामी। त्यही माथि यहाँ आज चाहिँ म पनि अलिअलि बिरामी थिएँ, आज अति भएर अनि यहाँ हस्पिटल जान लागेको। मेरो पनि यहाँ हातमा सानो इन्फेक्सन हिजो अस्ति अलिअलि दुख्दै थियो, अनि अहिले चाहिँ साह्रै दुखेर यहाँनिर यस्तो भइरहेको छ सुन्निएरै, अरू नर्मलहरूभन्दा यसरी सुन्निएर टनटन भएर। दिउँसो त ठिकै छ, राति चाहिँ यस्तो गाह्रो बनाउँछ दुखेर ज्वरो आएर सुत्न सकेकै छैन अनि एकदम गाह्रो भयो। अनि हिजो फार्मेसी गएको थिएँ, मलम दिनुभयो, मलम लगाएको, त्यसले पनि केही काम गरेन। रातभरि दुख्यो अनि नगई डक्टर नभेटी नहुने अवस्था आएको छ। सो जान लागेको, कृपया मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु साथीहरू।
ओइ 576 भादु।
एमजी हो रुपी चाहिँ। अरू बिरामी ल्याउँदा ल्याउँदा आफै बिरामी भएर बिजोग। नेपाली भन्ने इन्डियन महँगो हो
अँ, इन्डियनमा कहाँ कहाँ महँगो हुन्छ नि।
किन? त्यसो भए नेपाली चाहिँ डुप्लिकेट औषधि हुन्छ कि क्या हो है?
आइसी 50 त्यस्तो हुँदैन, आइसीमा कन्भर्ट हुन्छ नि त इन्डियन त।
हो कि आइसीमा कन्भर्ट भए पनि ठिक उस्तै उस्तै हुनुपर्ने हो होइन?
हुनुपर्ने, तर त्यो हुँदैन। आउँदा आउँदा के हो त्यो इन्डियन के के ट्याक्स भन्छ, के भन्छ, इत्यादि हुन्छ। यो बिहान बेलुका खानुपर्छ।
हात यस्तो भयो। ल
यो तिन टाइम ल, बिहान दिउँसो बेलुका।
यसमा के कति पनि छ त्यो म ल्याइदिन्छु।
यो बिहान बेलुका ल।
औषधि खानु पऱ्यो म।
यो दुखाइको भयो भने त होइन।
अँ, दुखाइ
दुःख भयो, दुख्यो भने मात्रै अरेको।
दुख्दा ओर्दा खानु नि।
कति भयो त?
फोटो हान्नु भएको।
हिसाब गरिदिनु न कति।
अन्त त कम महँगो छैन।
हजुर यत्रो खानुपर्छ नि?
अझै योभन्दा जोस यो हेर्नु न, इन्डियनै हो नि हेर्नु त।
अझ महँगो?
1600 कति पर्छ होला, 1010 आइसी अरे। अरे दाइ भन्नुहोस्।
सुन, मलाई लेबेरा 250 पाँच छवटा बोतल।
लेबेर 50 250 ताना ताना।
सुन, इको स्प्रिङ ल 150को एक बोतल।
RD 50 दिनु न।
त्यसो दाइ
बिरामी भएर आएको, यहाँ आउने मान्छेलाई के छ भनेर नसोध्नु।
ज्याद छैन। आयो तपाईँलाई होइन नि त त्यो त।
म आँखा चाहिँ जोगाउन आएर थियो, चस्मा बनाउनु दिँदैछु आएर छु।
कहाँनिर देखाउनु?
कति भयो?
त्यो वृद्ध ज्योति गङ्गा दाईहरूको
2145, ए 2145 हो, 2000 रुपियाँ दिनु तपाईँलाई।
हातमा यति यत्रो घाउ भएकोले यहाँ मेरो पैसा गयो है, के गर्नु, औँला चुटेर जान्छ भनेर डर लाग्यो। चेक गराएको औषधि एन्टिबायोटिक नखाइ नहुने अरे। तर्सेँ म त औषधि सुन्दा नै। ओ my God. हामी चाहिँ यहाँ सुमन फर्मामा आएको छौँ है, सुमन फर्मामा।
कहाँ गयो?
आमा कस्तो राम्रो भनाइ हौ यहाँ, सूचना सूचना सूचना।
कृपया यहाँ वरिपरि चुरोट, बिडी, खैनी, पान, पराग, गुटखा इत्यादि खाएर जथाभावी थुक्न फाल्नु मनाही छ र सम्बन्धित ठाउँमा मात्र फालिदिनु हुन विनम्र अनुरोध छ। बुझ्नुभयो?
नेपाली बुझ्दिनँ नि।
बुझ्नुभयो नि? यहाँ सरजीले नै लेख्नुभएको होला नि।
कहाँ मैले
राम्रो गुड मान्छेले अब राम्रै लेख्नुहुन्छ नि। भनौँ त। सुमन परमामा कफी चेस
चेस होइन, चेयर्स।
ठोक्काउँ हौ नेपाली भाषा। कस्तो भयो बुहारीको पहिलोचोटि हातको?
कफी कफी जस्तै छ,
खासै मिठो चाहिँ छैन,
चिया जस्तो छैन। कफी कफी गर्छ।
के अरे?
खासै मिठो चाहिँ छैन।
मिठो छ ल। कि म अहिले यत्रो एभोकाडो देखेको थिइनँ नि,
ठुल्ठुलो हुन्छ हौ।
आज नि यत्रो छ नि।
फर्सी जत्रो थियो यो त। जत्रो सानो
होइन के नर्मल्ली यत्रो हुन्छ भने यत्रो हुन्छ क्या।
हामीले देखेको थियो यस्तो साइजको भयो होइन।
अब हेर्नु त यो कत्रो थियो होला नि ठुलो हुँदा।
यो हाम्रो साइजको हो, यो
अरे
अरूको साइज
विदेशी गोराहरूको साइज रहेछ।
नर्मल साइज यत्रो हो नि त। अनि
आमामामा फर्सी जत्रो छ काँक्रा, सानो काँक्रा जत्रो। डक्टर भेटेर अनि औषधिहरू लेखाइदिनु भयो। अनि औषधि ल्याएर आएँ। अनि यहाँनिर एन्टिबायोटिक नखाई नहुने भन्नुभयो डक्टरले। अनि एन्टिबायोटिक औषधिहरू ल्याएर आएको छु। अब हेरौँ भोलिबाट, अब आजबाट सुरु गरेर भोलिसम्म कस्तो हुन्छ। दुखाइ यस्तो छ कि मेरो हातको दुखाइ, अनि काम गर्नु नसके पनि त्यो मनै मान्दैन क्या, फेरि हात चलिहाल्छ, फेरि दाहिने हातमा यस्तो परेको कस्तो गाह्रो भइरहेको छ साथीहरू। अनि अघि बिहानै आज हुस्सु ड्याममा थियो, ए यसरी टलक्क घाम लागिरहेछ। न्यानो घाम ताप्दै म चाहिँ यहाँ बस्दैछु, न्यानो घाम ताप्दै यहाँनिर मेरै फुलबारीमा। तल चाहिँ मम्मी ढेवा ढेमा लोचन गफ गर्दै बस्नु हुँदैछ। म चाहिँ यहाँ सायुलाई पढाउँदैछु। अनि अब खाजाहरू पकाएर खुवाएर खाएर अनि अब दुखाइ भए पनि बिरामी भए पनि अब ड्युटीतिर जानुपर्ने हुन्छ गाइज। साथीहरू यस्तै छ। अरूतिर खुट्टातिर भुँडीतिर अरूतिर घाउ हुनु नि दाहिने हातमै हुनुपर्ने क्या, यस्तोमा दाहिने हातमै हुनुपर्ने। अनि यही हात फेरि धेरै चल्छ, लेफ्टी होइन म, यही हात धेरै चल्छ। यस्तो गाह्रो भइरहेको छ साथीहरू, दुख्यो। अनि उफ कालुलाई यहाँ पढाउँदैछु।
मम्मी,
एक्जाम कहिले भइसक्छ जस्तो लागिसकेको छ।
यो कुहेको हो कि होइन?
होइन खानु छैन, मिठो लाग्नु छैन, के गर्नु? हेलो भन्न, हेलो छ्या। अहिले म एभोकाडो पनि नखाने, यहाँ पढाउँदैछु। यसलाई पनि पढाउनु पर्ने आफ्नो काम। यहाँ कहिले एक्जाम सक्छ भइसकेको छ साथीहरू। फेरि एक्जामको बेला पढ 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 भन्दा पनि पढ्दैन क्या यो, पढ पढ भन्दा पनि पढ्दैन, रुङ्नु पर्ने उसको वरिपरि नाच्नु पर्ने क्या। म आफै पढ्नु पर्दैन जानेर बुझेर। मामु नहुँदा एकछिन छोडिराख्दा त यसलाई त छैन, यसलाई पढाउँदै गरेको। यो के
त्यो चाहिँ बनाउनु छोड्ने होइन।
भिडियो चाहिँ जति बिराम भयो भने बनाउनु छोड्ने होइन नि। अनि उ त्यसले त्यसो भन्दैछ।
डम्बरले पनि दिदी पनि दिदी इन्दु पनि आउनुभएको छ भनेर देखेँ। अनि डम्बरे जेठाले अहिले फोन गरेको थियो बादमा।
ए अस्ति
अँ।
अब फेरि लगाउनु भएको छ होला बुहारीले, अब हेर्छु एकछिनमा
कमेन्ट लाइक कमेन्ट गरिदिनु गरिदिएकै थियो है।
गरेको हो। म त जान्दिनँ नि।
मैले ऊ काकीकोबाट चाहिँ, ए होइन काकीकोबाट पनि भएन है। यो क्या कहाँ पो सुमनको ससुराली काप्रेको अरे, यो ससुरालीबाट आएको। एउटा खाइ नि दाना बोकेर आएको।
धान
यो यहाँ मम्मीहरूलाई पठाइदिनु भएको है बुहारीले, सुमनको बुहारीले।
कसले? ए
काप्रेको ऊ सुमनको ससुराली गाउँको।
दाना रोप्नु अनि फेरि
पाकेको छ, काटिदिउँ खानु न।
हुन्छ
दाजुमालाई साह्रो हुन्छ हो।
अँ कोपाको बाजेलाई पनि बोलाउ न नानी।
देवाल कोपालाई बोलाउनु लगिदिनु माथि चढ।
ओ त्यो होइन, त्यो त दाना हो।
यो पो त
यो चाहिँ
होइन, देव ए कोपालाई बोलाउ न, यतालाई झरोस् न, अन्त
देवाल बोलाउनु न, कोपाल हाल्नु पऱ्यो।
आउनुहुन्छ।
निन्द्रा पुग्यो। नातिले झन् फोन
एभोकाडो खाएर बोकेर आयौँ। अनि अब सबै हामी घरभरि बिरामी छौँ, त्यही माथि मेरो पनि औषधि खाँदैछु।
ए हो, यी औषधिको पोकाहरू यस्तो छन् अब।
देवा डेमाको यहाँ, मम्मीको पर, यहाँ मेरो पनि।
आमामामामा
मेरो मोबाइल खोइ कहाँ पुऱ्यायो?
रोप्नुमा कहाँ रोप्छ?
त्यो चाहिँ रोप्नुपर्छ।
बामा
म
मजाले पाकेको छ।
लच्छेले साह्रै राम्रो ल्याइदिएछ अस्ति।
मुखमा लगाइदिन्छु।
यो चाहिँ रेड कलरको छ नि,
यो त औषधि पो त, अरू औषधि नै खानु पर्दैन,
त्यो चाहिँ पाकिरहेको
मजाले पाकेको छ नि देवा।
निलिजान्छ।
हिजो अस्ति
मैले त यति साफी जबरजस्ती खाएको अनि दिग दिग भएर टाउको
यो छुट्टा छुट्टै हो नि। Dissolve water,
यो
दुख्यो।
dissolve in water equal यो खानु साह्रै राम्रो छ।
नानी जस्तै नि लिम्बूले ल्याएको थियो केटाले, त्यही त्यसले टिपी ल्याएको रहेछ 6 दाना, कति बिक्री हुन्छ र खानु के खानु भन्दै थियो होला।
अँ यो दाना।
बडा बिचको पाकेको रहेछ यति ठुल्ठुलो, 200 रुपियाँको चारवटा, ए 200 रुपियाँ किलो रहेछ, चारवटा पसेको थियो,
अँ अँ नाटक नगर है।
छवटा।
मम्मी नाम जस्तो भयो खानु।
किन यो चाहिँ खेल्ने?
गोल सेम
यो उमार्नु नि।
खुवाएको नि मैले।
गो खाएको जस्तै भयो।
होइन, तिमीले घिउ खाएको जस्तो पो त यो त
उ त्यो तल बलुवा थुपारेकोमा साँच्चै राम्रो हुन्छ।
अँ प्रोटिनहरू यहाँ धेरै हुन्छ अरे पो त, हेल्थलाई राम्रो।
घिउ, घिउ कियारी पो त।
यहाँ तल तपाईँले गिट्टी थुपारेको छ नि,
ए
अँ अँ
त्यहाँ रोप्नुपर्छ, साह्रै हुन्छ।
यो त रोपेको साल पो ए ऊ रोप्नु बित्तिकै पो ए साल नै फल्छ अरे।
होइन, ठुलो हुनुपर्छ नि, कहाँ हुन्छ।
फल्दैन है भनाइ पो त, निकै सलफल।
होइन,
उम्रिनु चाहिँ यो दाना कति छिटो उम्रिन्छ।
अँ, त्यति बेला उम्रिन्छ है।
मेरो यत्रो माथि रोपेको दाजुले त ल्याउनु भएर मैले यो गेडा रोपिदिएको त यत्रो मेरोमा त हुन्छ
खायौँ है हामीले।
खाँदैछौँ है अब।
होला भनेर लानु
मिठो नि।
ए म नखाने मान्छे पनि मजाले
कसले लाने?
म पनि अह नखाने आज
खाने,
यो त
म माथि त्यति खाँदिनँ नै।
कति
अहिले चाहिँ नातिनी पल्किएको छ, मजाले।
पूर्णिमा त मजाले खाइदिन्छ।
त्यो ड्रागन फ्रुटहरू भन्दा यहाँ चाहिँ यसले एकदम राम्रो अरे हौ यिनीहरू चाहिँ।
मिलनकोमा एक बोटले फल्दैछ।
मिठो लाग्यो मम्मी?
म त पहिल्यैदेखि खाएको है माथि पनि
ए मम्मीले पनि खाइसक्नु, देवाले पनि,
मिठो।
खाइसक्यो।
डेमाले पनि। यो पनि खानु लु।
ल नानालाई उखाल्नु बित्तिकै
अलि खानुहुन्छ होला गाईले।
अलिक खाइन्छ होला।
अब औषध मैले त
यो सब रुखमा फलेको यस्तो चिज नि होइन, हाम्रोमा कस्तो राम्रो।
एकपल्ट रिङ्कुवा
ऊ माथि रामकुमारकोमा पनि हो यस्तो चिन्डो, योभन्दा पनि चिन्डो जस्तो रहेछ। दुई बोट ए एक बोट फल्नु थालेको छ उसकोमा।
मलाई त यहीँ नै उयो आउँदैछ, यत्रो थियो अनि सबै खानु भने गिलासमा लगाइदिएर नि खाइरहेको।
यी बल
बल के हो त्यो अरे नानी? के को दाना?
एभोकाडो।
वान सिड, वान सिड के को हुन्छ रहेछ?
एभोकाडो।
एभोकाडोको पनि हुन्छ। अनि उको चाहिँ के अरे एप्पल, एप्पलको चाहिँ कति हुन्छ सिड?
वान कति
अह एप्पलको त भित्र धेरै हुन्छ नि।
धेरै हुन्छ।
म्याङ्गो एभोकाडोको चाहिँ
एउटा सिड।
एउटा मात्रै हुन्छ। ए खासमा फुच्चुले पनि अर्ग्यानिक चिजहरू खानुपर्ने हो, फलफुलहरू।
बर्थडे मुखो रक्सी पारेर अरूले लुसी खाएर होला।
सुन्तला, पाकेको छ।
यो सानोवाला चाहिँ अम्लो छ।
घरभरि बिरामी बिरामी छौँ। अब हाम्रो घरतिरै हुन्छ नि औषधि त नि, यिनीहरू हो खोजेर खाँदा त।
अर्ग्यानिक।
अनि अर्ग्यानिक यहाँ खाँदैछौँ है।
बच्नको लागि अब यस्तो पच्नको लागि यो पाकेको छ यो पनि खानु न। मजाले उक्कियो त अनि मम्मीलाई उकाइदिएको।
उकाइदिएको।
खानु नि।
अब चाहिँ चाल्नु उठ्छिन बिचरा। पुलाङ खाना हात लान्छ मरङका भात खानै मन
ऊ त्यो
त्यो त अमिलो छ।
पर्दैन।
खाऊ न, ऊ त्यो ठुलो
मम्मीले एकचोटि यो लोचनले उकाएको खानु नि।
यो खानु, यो यो उकाइदिएको।
मालिक
तुलफुला।
जान्छ अब।
हो, त्यो पनि मिठै छ होला।
कोठेबारी माइली हँसाउँछ घरि बनाउँछ पनि।
कोठेबारी माइलीमा खाउँछौ छा गिराने
पानमा केमा लेखेको हो र?
माइली। मिसान लोनको अन्छाचिया
होइन, त्यो भनेको नमानेर नि त्यस्तो नभए त मान्ने थियो नि त।
राम्रै त हो त, म खाउँछु, म चाहिँ खाउँछु खाउँछु।
गिराना रुवाको नि गिरानको छाए मलाई
अँ,
गिराना अरे मम्मीले यहाँ
गिरानालाई झन् राम्रो छ।
गिराउनमा मलाई भेटेको माइली
कसले?
मान्छेहरूले के भन्छ है?
के भन्छ र जिस्किँदै उ गरेको छ भन्छ।
मम्मीलाई चाहिँ फलफुल मुखबाङ गराउनु पर्ने रहेछ।
ठुलो चाहिँ खाँदैन, यो ठुलो देऊ, ठुलो।
खतरा गरी खानुभयो त अनि।
ऊ पाकेको पाकेको फलाक्क।
नाना मिल्दै ढिलो अरे
छोरालाई त जित्नु भयो त अनि।
भोलि खानु।
अनि तुलफुल त म त खान्छु।
ठुलो चाहिँ
नानी त्यो नहेर, यो रोपिदिन्छु अब। बिचमा काटिएको छ कि तर हुन्छ। म इस्कुस पकाउँदैछु खाजा। फलफुल तुलफुलहरू त खाइयो, अब त्यसले मजाले अगाइँदैछ, अगाइँदैन। सो इस्कुस अगाउनुको लागि यहाँ पकाउँदैछु। इस्कुस खानु
पछाडि काट्यो।
खाएको खाइ
अहिले त काटेर
हामी भिटामिन खाएको खाइछौँ है। जाडो पनि छ अनि अब यस्तै यस्तै चिजहरू खानुपर्छ नि।
मुखै खाली नपारी खाएको खाएकै।
डेवा चावा रहेछ नि डेमाको अलिक
हेर हेर हेर, यो चाहिँ उम्रिने थियो
नाना अलिक
रहेछ
हौ,
बिग्रेको रहेछ।
हो र, उम्रिन्छ डेवा।
यो चाहिँ उम्रिने थिएछ, यी उम्रिने थिएछ।
भुँडीमा अब उम्रियो।
यो मधेसमा उहाँ त मधेसमा त यो उसले पो झार्छ त,
मेरो त
चावा थिएछ।
जेसिबीले यसरी यसरी
मिठो।
खोइ लोचनको ए
हल्लाउँछ।
होला।
अहिले त्यहाँ अन्त
अब त्यस्तो मात्रै होइन,
नाना अलिक बिग्रेको रहेछ।
अर्को खानु न, राम्रो रहेछ।
यहाँ उता म एक छ।
यहाँ डेमा छ, छोड्नु त्यो नखानु।
भाग्य मान्छे यो पनि काश्मीरको है।
इन्डियाबाट आउँदो रहेछ।
होइन, यसरी पो यिनीहरू पो बनाउँदो रहेछ।
ओ my God, रहेछ चावा।
असो साइड खुट्टाबाट दुईटा खोरे म
ए हो।
यहाँनिर इस्कुस पाकिसक्यो जस्तो छ। इस्कुस फाइनली इस्कुस पनि पाकिसक्यो। आजको खाजा यो हाम्रो अचार पनि सकिसकेछ।
उपर छ त नि अचार, अर्को बिहान पिसेको।
त्यो त खानु हुँदैन होला।
अलिक सेलिएर मात्रै खानु।
अनि अचार पनि दुई दुई खाले
भोलि त आकाशमा पुगेको छ। म कति खाली हेर
धुलो
होस्
म पिसाब ऊपट्टि हिँड्छ हेर सिटिया
मम्मी इस्कुस।
आया लाग्ने हुँदैछ। आया यता ठोकिएको त परान गयो त अनि कि छेडेर निकालिदिनु पिप।
कहिले भ्याली खाजा खाएको
एन्टिबायोटिक कतिचोटि खाने हो?
दुईचोटि छ नि बिहान बेलुका।
बेलुका फेरि खाँदिनँ।
अहिले खाएँ, अब बेलुका पनि खानु।
यस्तो छ नि उता ठोकिएर परान गयो नि। जिन्दगीमा यस्तो भएको थिएन, के भएको? पुन्ताको नराम्रो औँलाहरू झन् बाङ्गी गए।
ए सुन्निएर चिलाएर भित्रभित्र चिलाउँछ। ब्लड इन्फेक्सन भएर यस्तो भएको भन्नुभयो होला पनि। त्यो घाउ चोट लाग्दा पनि यही हातले म धेरै जसो चलाउँछु नि त, अनि त्यही भएरै होला यस्तो भयो घाउ लाग्यो। आज त कस्तो बेलुकी भएपछि आकाश खुल्यो हो, घाम लागिरहेछ। घाममा बस्दा चाहिँ न्यानो भइरहेछ क्या। अहिले हामी हाम्रो सानो कटेजतिर आइसकेको छौँ। अनि यहाँ काम धन्दाहरू सकेर यहाँ आजको लागि मेरो भिडियो इन्ड गर्नलाई आएको साथीहरू। अनि अब चाहिँ व्यस्त, नानीलाई पनि पढाउनु पर्नेछ। अनि मेरो कामहरू धेरै भएको हुनाले चाहिँ अब भिडियो इन्ड गर्नु पर्यो। के को स्मेल कस्तो मिठो आयो। अनि चराहरू कराइरहेछ। हाम्रो त यो यहाँ हेर्नु न, यो रुख ठुलो भएर नि यहाँ यी चराहरू बस्छ। अनि गुड कति धेरै गुड बनाएको छ क्या यहाँ माथि यहाँ। अनि अब दिउँसो त उड्छ नि त। अनि बेलुकी भएपछि अब यही रुखको फेदमा धेरैजना हाम्रो भाइहरू, प्रायः जसो हाम्रो भाइहरू यहाँ बस्नुहुन्छ क्या। अनि कतिजनालाई चराले हगिदिएर गुडै गुड बनाएर यो यत्रो कति छिटो बढ्यो हो, 5-6 वर्षमा यत्रो रुख भयो। चराको गुडै गुड छ, ढुकुर अनि के अरे के चराको नामै आउँदैन। यत्रो यत्रो चराहरू छ क्या, चराहरू यसरी बस्छ। अनि त्यही हो साथीहरू। अनि यति भन्दै आजको लागि भिडियो इन्ड गर्न आएको। मेरो भिडियोलाई धेरैभन्दा धेरै हेरिदिनु होला, यसरी नै माया साथ सपोर्ट दिनुहोला। भिडियो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ bye bye, see you soon.